केही दिन यता युट्युब, फेसबुक लगायत विभिन्न सामाजिक सञ्जालहरूमा एउटा भिडियो निकै चर्चामा छ। विद्या चापागाई र कमल कुमारद्वारा तयार पारिएको भिडियो हराएका वर्षहरू शीर्षक नामक भिडियो, जुन भिडियो मैले यो भिडियो तयार पार्नुभन्दा 3 दिन अगाडि मात्र हेर्ने कथा युट्युब च्यानलमा सार्वजनिक गरेको थियो र अहिले उक्त भिडियो यो भिडियो तयार पार्दासम्म युट्युबमा लगभग 30 लाखचोटि हेरिसकिएको छ। उक्त भिडियो हेर्दा आँखा नरसाउने कमाइ होला। वास्तवमा प्रकाश तामाङलाई हेर्ने कथाका टिमले कसरी भेटाएका थिए र अहिले उनको अवस्था के छ, आज यसै विषयमा यो भिडियो केन्द्रित रहनेछ। 2 वर्षको उमेरमै आफ्नो आमा गुमाएर पछि आफ्नो बाजेसँग चौरी चराउँदै बाल्यकाल बिताएका र पछि गएर सबैभन्दा छिटो सगरमाथा चढ्ने महिलाको कीर्तिमान बनाउन सफल फुन्जो लामाको कथा केलाउने क्रममा चुम भ्याली पुगेका हेर्ने कथाका टिमले टासी र प्रकाशलाई भेटेका थिए। टासी र प्रकाश जो फुन्जोका बाल्यकालमा सँगै चौरी चराउने साथी थिए। प्रकाश फुन्जोको कथामा पनि देखिएका थिए।
म त सानो सानो थियो नि है।
अनि गोठालो जाँदाखेरि चाहिँ हामी सानो मान्छे, उहाँको बाजेले चाहिँ भन्थ्यो कि ए बच्चाहरू कहाँ चौरी सबै भिरमा छोडेर कहाँ खेलेको भन्छ।
फुन्जोका कथा सकिएपछि हेर्ने कथाका टिमले प्रकाशलाई पछ्याउन थालेका थिए र त्यसैको आधारमा प्रकाशको वास्तविक कथा लगभग 1 वर्षभन्दा अगाडि तयार पारिएको देखिन्छ र अहिले युट्युब च्यानलमा सार्वजनिक गरिएको छ। प्रकाशको कथाले सबैको मन छोएको छ, सबैलाई उक्त वास्तविक कथाले भावुक बनाएको छ। भिडियो सार्वजनिक गरिसकेपछि फेरि हेर्ने कथाले प्रकाशलाई सम्पर्क गरेका रहेछन् र लेख्छन्, पुरानै साहुकोमा फर्किए प्रकाश। म दसैँ मान्न पोहोर गाउँ गएँ। गाउँ जाने बेलामा साहुले खर्च दिएनन्। यत्रो वर्ष काम गरेको पैसाको हिसाब छैन। साहुको विदेशमा भएका छोराले 1 लाख पठाइदिए अनि काठमाडौँमा भएका छोराले 60,000। 1,60,000 बोकेर म नफर्किने गरी भोजपुर गएँ। घरको अवस्था साह्रै नाजुक रहेछ। आफ्नो जग्गा जमिन खासै छैन। अधियाका केही हलबारी छन्। बाउले गोरु किन्नुपर्छ भन्नुभयो। एक हल गोरु किनिदिएँ। कान्छो भाइलाई विदेश जान 40,000 दिएँ। बाउलाई औषधि र बैशाखी किनिदिएँ। चाडबाड मनाउँदा अलिअलि खर्च भयो। बाउले अहिले सन्चो छ। नागरिकता बनाउन खोजेको तर भएन। जन्मदर्ता चाहिन्छ, झापाबाट आएको बसेसराई चाहिन्छ भने 5-6 महिना गाउँमै बसेँ। गाउँमा जति दुःख गरे पनि केही नहुने, आफ्नो भने केही छैन। बरु ज्यालादारी नै काम गरे पनि चुम भ्यालीमै अलिअलि कमाइन्छ जस्तो लाग्यो अनि म छेकामपार फर्किएँ। त्यहाँ काम पनि पाइएन। पहिलेकै साहुको घरमा काम गर्न थालेको छु। मैले त दिनको 1000 दिनुपर्छ भनेको छु, तर उनीहरू पैसाको कुरै गर्न चाहँदैनन्। खै अब के गर्ने हो, के हुने हो मलाई पनि थाहा छैन। बाउले फोन गरेर गोरुले दुःख दियो, छिटो आइज भन्छन्। दसैँमा फेरि भोजपुर जाने सोचेको छु। अहिले धेरै व्यक्तिहरूले प्रकाशको चिन्ता गरिरहेका छन् भने विभिन्न व्यक्तिहरूले उनको लागि न्यायिक तथा आर्थिक सहयोग अभियान समेत सुरु गरिसकेका छन्। आशा छ उक्त अभियानहरू सफल रहनेछ र यहाँहरू पनि कोही कसै उक्त अभियानमा जोडिन चाहनुहुन्छ भने कृपया सक्दो सहयोग गरिदिनुहोला।